नमस्ते, सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट र म नारायण प्रसाद भट्टराई अथवा नारायण सरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको सेसनमा। आजको सेसनमा पनि अत्यन्तै महत्त्वपूर्ण रहेका अथवा जनजीवनमा कोरियामा गएर कोरियन जनजीवनमा अत्यन्तै महत्त्वपूर्ण रहने खालका यो उम्सिक मुना अथवा खानेकुराको संस्कृतिसित सम्बन्धित रहेका मिनिङहरू चाहिँ तपाईहरु सामु पेश गर्न लागिरहेको छु। यो मिनिङहरू, यस्ता मिनिङहरू तपाईले निरन्तर हेर्दै जानुभयो, यसलाई बुझ्दै जानुभयो भने तपाई कोरिया जाँदाखेरि कोरियामा जान र कोरियामा काममा सेटल हुनको लागि यो पुल बनेर तपाईहरुको सामु यो आउनेछ। र ढिलो नगरिकन अब सुरु गर्न गइरहेको छु। छन्थोङ उम्सिक भनेको परम्परागत खाना, ह्याङथो उम्सिक भनेको स्थानीय खाना, स्थानीय तहमा अथवा लोकल एरियामा चाहिँ आफ्नो प्रसिद्ध रहेको खानेकुरा भन्ने बुझिन्छ। हान्सिक कोरियाली खानेकुरा, याङसिक पश्चिमेली खानेकुरा, छुङसिक पश्चिमेली भन्नाको मतलब अमेरिकातिर हैन, वेस्टर्न कन्ट्रीको लागि खानेकुरा, छुङसिक भनेको चिनिया खानेकुरा, चाइनिज खानेकुरा, इल्सिक भनेको जापानिज खानेकुरा, फुन्सिक भनेको पिठोबाट बन्ने परिकार जन्य खानेकुरा, छुसिक भनेको मुख्य भोजन भयो अथवा मुख्य खानामा खानेकुराहरू, फान्छान भनेको सहायक खानेकुरा भयो, खुक भनेको झोल अथवा सुपयुक्त परिकारलाई भनिन्छ, चिगे भनेको बाक्लो झोल अनि अलिकति बाक्लो टाइपको झोलहरू भनौँ न हैन, झोल भएको खानेकुरालाई मा चाहिँ चिके भन्छ यसलाई। फाप भनेको भात, खिम्ची किम्ची भइहाल्यो हैन, कोरियाको एउटा एक टाइपको अचार भनौँ हैन। छत्काराक चपस्टिक, सुत्काराक चम्चा, खुरुत भाँडो अथवा कुनै पनि भाँडो अथवा कचौरा, सिकथाक खाना खाने टेबुल, शिक्षा भोजन अथवा खानेकुरा खाना भनौँ हैन, आछिम शिक्षा बिहानको खाना, छमसिम शिक्षा दिउँसोको खाना, छनेक शिक्षा बेलुकाको खाना, खानसिक हल्का खानेकुरा, हुसिक भनेको खानापछि खाने परिकारहरू जस्तै डेजर्टको रूपमा जुन लिइन्छ नि त्यो, उम्न्यसु पेय पदार्थ, मूल पानी, छा चिया, खफी कफी, ख्वाइल फलफुल, छेसो तरकारी हरियो तरकारीहरू, खोगी मासु, सेङसन माछा, हेसानमुल सामुद्रिक खाना अथवा खानेकुरा, योरियादा पकाउनु, क्रिदा उमाल्नु, खुप्ता सेक्नु अथवा ग्रिल गर्नु, फोक्ता भुट्नु, थुइगिदा तार्नु, चिदा बफ्याउनु अथवा बाफमा पकाउनु, सल्दा काट्नु, मक्ता खानु, मासिदा पिउनु, काक्तोगी मुलाको अचार, मुलाको त्यस्तो हैन क्युब जस्तो पारेर बनाएको तरिकाको मुलाको अचार, किम भन्ने एउटा वनस्पति हुन्छ त्यसबाट बनेको क्रिस्पी टाइपको खानेकुरा, सेङसनगुई सेकाएको माछा अथवा सेकाएको भन्नुभन्दा नि ग्रिल गर्ने भन्ने हुन्छ नि, ग्रिल गरिएको माछा, सेङसानवे भनेको काँचो माछाको परिकार हैन, त्यो काँचै खाने टाइपको हुन्छ, माछाको पिसबाट चाहिँ स्लाइस गरेर माछाको त्यो मासु निकालेर खाने खालको परिकार, मियककुक मियक भन्ने एउटा वनस्पति हुन्छ त्यसबाट बनिएको सुपयुक्त परिकार, ओगोकपाप 5 प्रकारको गेडागुडीबाट बनेको परिकार, गेडागुडीहरू मिसाएर बनाइएको परिकार, फात्सुक रेडबिन भन्ने एउटा गेडागुडी हुन्छ त्यसबाट बनेको परिकार अथवा त्यो जाउलो टाइपको हुन्छ, सामगेथाङ कुखुराको बफाएको मासुको सुपयुक्त परिकार हो। कुखुराको मासुलाई चाहिँ त्यो बफाएर हैन पानीमा एकदम धेरै डुबाएर बनाएर, पानीमा डुबाएर अनि एकदम बफाएर भन्दा पनि उमालेर पकाएर पकाउने टाइपको मासु हो। छुक जाउलो अथवा लेदो कुरा, थेज फादा भनेको पाहुनालाई खुवाउनु अथवा पाहुनालाई खुवाएर सत्कार गर्नु आदि इत्यादि हुन्छ है। र यस्ता आदि इत्यादि मिनिङहरू चाहिँ तपाईहरुलाई अत्यन्तै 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 उपयोगी हुन्छ। यदि तपाईँ कोरिया जान चाहनुभएको छ र कोरियाको इक्जाम दिन चाहनुभएको छ भने, इपेस टपिक इक्जाम दिन चाहनुभएको छ भने तपाईँको लागि यो एकदमै महत्त्वपूर्ण मिनिङहरू यहाँ मैले दैनिक जस्तो पेस गर्दै आइरहेको छु, नछुटाउनुहोला। मेरो टिकटक आइडीबाट पनि हेर्न सक्नुहुनेछ, मेरो युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र मेरो फेसबुक आइडी अथवा फेसबुक आइडी भन्नुभन्दा पनि फेसबुक पेजबाट चाहिँ हेर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।